अफगानिस्तानको राजधानी काबुलमा पाकिस्तानले गरेको हवाई आक्रमणमा 400 जनाको ज्यान गएको छ। लागु औषध प्रयोगकर्ता रहेको अस्पताललाई लक्षित गरी पाकिस्तानले गरेको हवाई आक्रमणमा 400 जनाको ज्यान गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हवाई आक्रमणमा परी 250 जना भन्दा धेरै घाइते भएको समाचारमा उल्लेख छ। यो आक्रमणले गएको महिनाको अन्त्यतिर सुरु भएको दुई देशबीचको द्वन्द्व थप गम्भीर अवस्थामा पुर्याएको छ। बारम्बार सीमापार झडपका साथै अफगानिस्तानभित्र हवाई आक्रमणका घटना भइरहेका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार पाकिस्तानी एयरफोर्सका लडाकु विमानले राजधानी काबुलसहित अन्य क्षेत्रहरूलाई निशाना बनाएका छन्। तालिबान सरकारका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानी सेनाले काबुलमा लागु औषध प्रयोगकर्ता रहेको अस्पतालमा बम खसालेको बताउनु भएको छ। उहाँले आक्रमणको निन्दा गर्दै मानवता विरुद्धको अपराध भएको टिप्पणी गर्नुभएको छ। तर यता पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मोशरफ जैदीले भने तालिबान सरकारको आरोपलाई अस्वीकार गर्दै काबुलमा कुनै पनि अस्पताललाई निशाना नबनाएको स्पष्ट पार्नु भएको छ।